नमस्कार। कार्यक्रम बहसमा बालबालिकामा हार्दिक स्वागत छ। राजनीति सबै नीतिको पनि नीति। जब राजनीतिले सही बाटो डोर्याउन सक्छ तब कुनै पनि देशले विकास र समृद्धिको बाटो तय गर्न सक्छ। जब राजनीतिले नै आफ्नो सही बाटो तय गर्न सक्दैन तब त्यो देशका हरेक नीति नियम र त्यसको कार्यान्वयन पक्ष फित्तलो हुन जान्छ अनि त्यसको प्रभाव पनि हरेक क्षेत्रमा पर्न जान्छ। यतिखेर हामी देशमा संविधान सभा निर्वाचन हुन गइरहेको छ र त्यसको लागि सबै क्षेत्र, सबै व्यक्ति, सबै वर्ग लागि परेका पनि छौँ। यो बीचमा र यो अवस्थामा राजनीतिक दल र नेताहरूसँग धेरै जिज्ञासा र धेरै प्रश्नहरू हामीसँग छ। विशेष गरेर बालबालिका भविष्यका कर्णधार र उनीहरू भविष्यका कर्णधार मात्र नभएर वर्तमान पनि हुन्। उनीहरूको वर्तमान राम्रो बनाउन सकियो भने अवश्य पनि भोलि उनीहरूको र सिङ्गो यो देशको नै भविष्य उज्जवल हुन सक्छ। र यही अवस्थामा अहिले आएर चुनाव नजिकिँदो समयमा राजनीतिक दलहरूले धमाधम आफ्ना नीति र योजनाहरू घोषणा पत्र मार्फत सार्वजनिक गरिरहेका छन्। त्यसमा बालबालिकाको ठाउँ कहाँ छ? बालबालिका धेरै मात्रामा अझै पनि श्रम गरिरहेका छन्, कतिपय चाहेर पनि विद्यालय जान सकिरहेका छैनन्। यस्तै विषयमा केही प्रश्नहरू र केही प्रतिबद्धताको खोजीमा हामी आज स्टुडियोमा उपस्थित भइसकेका छौँ। यतिखेर कार्यक्रममा हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका पोलिट ब्युरो सदस्य देवेन्द्र पौडेलज्यू।
धन्यवाद सर।
यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका पोलिट ब्युरो सदस्य विष्णु रिमालज्यू अनि यसैगरी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डेज्यू। यहाँहरू सबैलाई कार्यक्रम बहसमा बालबालिकामा स्वागत छ।
धन्यवाद सर।
अब हामी बालबालिकाको पक्षमा चाहिँ यहाँहरूको घोषणापत्रमा के छ त्यो खोज्न तिर लागौँ होला। के भन्नुहुन्छ देवेन्द्र सर?
खास गरी शिक्षा, स्वास्थ्य, खाद्यान्न र आवास बालबालिकाको निम्ति आधारभूत विषयहरू हुन्। ती विषयहरूलाई समेट्न खोजिएको छ र उनीहरूलाई यी आधारभूत आवश्यकताबाट प्रेरित गर्दै उनीहरूलाई ती आधारभूत आवश्यकताहरूले न्यूनतम रूपमा राज्यको तर्फबाट सम्बोधन गर्दै गराउँदै र आत्मिक हिसाबले फेरि प्रेरणा, भावना, जागरुकता र दिशाभूत हामीले आगामी 5 वर्षमा बहुमत भयो भनेदेखि देशलाई यहाँ यसरी सुरुवात गर्नेछौँ, 10 वर्षमा यहाँ पुर्याउँछौँ, 20 वर्षमा यहाँ पुर्याउँछौँ, 40 वर्षमा संसारका समृद्ध राष्ट्रमध्ये हामीले यसरी यहाँ पुर्याउँछौँ भन्ने कुराको दिशानिर्देश चाहिँ हामीले गरेका छौँ। यसरी समेट्न खोजेका छौँ।
बालबालिकाको पक्षमा चाहिँ के समेट्नु भएको छ विष्णुजी?
सबभन्दा पहिला बालबालिकाको बारेमा कुरा गर्दाखेरि जन्मने बेलामै उसको चाहिँ बाल मृत्युदर कसरी घटाउने, सकुशल कसरी एउटा बच्चा जन्मिन्छ भन्नेबाटै हामीले थालेका छौँ हाम्रो घोषणापत्रमा। हाम्रो घोषणापत्रको अहिलेको एउटा घोषणा भनेको मातृ मृत्युदर हामी शून्य प्रायमा झार्छौँ भनेका छौँ। हामीले नेग्लिजिबल नम्बरमा मात्रै महिलाहरू सुत्केरी हुन नसक्दा मर्छन् भन्ने परिकल्पना हामीले राखेका छौँ। अहिले 1 लाखमा 170 जना जति महिलाहरूको मृत्यु हुन्छ सुत्केरीको समयमा, हामी त्यसलाई नेग्लिजिबल नम्बरमा झार्छौँ, नगण्य नम्बरमा झार्छौँ भन्ने हाम्रो परिकल्पना छ। जब बच्चा जन्मिन्छ, बच्चा जन्मिसकेपछि धेरै ठाउँमा कुपोषण लागेर बच्चाहरू चाहिँ अहिले बेकार भएका छन्, विकलाङ्ग भएका छन् र काम नलाग्ने नागरिक हुनु पुगेका छन्। त्यसो हुँदाखेरि हामीले सबैलाई गरिबीको रेखामुनि रहेका सबै नागरिकका सन्तानलाई हामी कुपोषणबाट चाहिँ बचाउने जिम्मा हामीले लिन्छौँ भनेर भनेका छौँ हाम्रो घोषणापत्रमा। सबैलाई हामी कुपोषण विरुद्धको लागि राहत भत्ता दिने व्यवस्था हामीले गर्छौँ भनेर भनेका छौँ। तेस्रो कुरा, अब जब बच्चा हुर्किन्छ, हुर्केर स्कुल जाने बेला भएपछि प्री स्कुलबाट, पूर्व प्राथमिक विद्यालयबाट नै उसको लागि प्रवेश गराउने प्रस्ताव हामीले राखेका छौँ र त्यो निःशुल्क हुन्छ। उनीहरूलाई खेल्ने पाउने रूपमा नै, नयाँ वातावरणमा नै उसको चाहिँ शारीरिक मानसिक विकास गर्ने गरी स्कुलमा प्रवेश गराउँछौँ भनेका छौँ हामीले। त्यसपछि जब मान्छे अब स्कुल जान पाउँछ, स्कुल जान पाइसकेपछि बालश्रमको कुरा यहाँले अहिले प्रसङ्गवश उठाउनु भएको छ। हामी बालश्रम निर्मूलनकै पक्षमा छौँ। बालश्रम त अपराधै हो, पहिलेका कानुनले नै भनेका छन्, त्यसलाई हामी प्रभावकारी ढङ्गले लागू गर्छौँ नै। हामी विद्यालय र बालबालिकालाई शान्ति क्षेत्र हो भनेर चाहिँ घोषणा गरेका छौँ हामीले। यो शान्ति क्षेत्र भएकोले त्यसमा कसैले डिस्टर्ब गर्नु हुँदैन भन्ने हाम्रो परिकल्पनालाई राखेका छौँ। र
अहिलेसम्म पछाडि फर्केर हेर्दाखेरि चाहिँ जुन विद्यालय शान्ति क्षेत्र भनेर भनिएको छ त्यो कार्यान्वयन भएको जस्तो लाग्छ यहाँलाई?
छैन त, अहिले हामीले परिकल्पना गर्नु पर्यो। पहिले थियो भने त्यसलाई दोहोऱ्याउनै पर्दैन थियो।
हामीले हुन नसकेका कारणले गर्दा नै जोरदार रूपमा हामीले के भनेका छौँ भने विद्यालय शान्ति क्षेत्र यो ढङ्गले लिएर जान्छौँ। बालबालिका शान्ति क्षेत्र हुन्, विद्यालय मात्रै नभनौँ, अझ बालबालिका शान्ति क्षेत्र हुन् भन्ने तर्कको आधारमा हामी यसरी लिएर जान खोजिरहेका छौँ। र बालबालिकाहरूलाई पढ्ने, खेल्ने, त्यसपछि गएपछि शिक्षा प्राप्त गर्ने, 12 कक्षासम्मलाई माध्यमिक विद्यालय माध्यमिक शिक्षा भनेको छौँ, हामीले त्यसलाई निःशुल्क गर्ने कुरा राखेका छौँ।
बद्रीज्यू, के भन्नुहुन्छ बालबालिकाको बारेमा चाहिँ यहाँहरूले के सोच्नु भएको छ, घोषणापत्रमा के छ?
केवल एकाङ्गी ढङ्गले बालबालिकाका अधिकारका मात्रै कुरा गरेर हुँदैन। त्यसको सेरोफेरो स्वयं आमा, अभिभावक, परिवार, समाज र राष्ट्र हामी के कति सफल सबल बनाउँदैछौँ भन्ने कुरासँग सम्बन्धित कुरा हो। यसलाई अब हामी दुई किसिमले, एउटा कार्यक्रमको हिसाबले कति सशक्तिकरण गरेका छौँ, आर्थिक रूपमा कति सशक्तिकरण गरेका छौँ, मनोवैज्ञानिक रूपमा कति सशक्तिकरण गरेका छौँ, चेतनाको दृष्टिकोणले बालबालिकाका प्रति जुन चिन्ता गर्नुपर्ने, उनका अधिकारका प्रति चाहिँ सजग र चिन्तित संवेदनशील हुनुपर्ने काम यो के कस्तो भएको छ भन्ने कोणबाट पनि हामीले सम्झिनुपर्ने हुन्छ। अब हामीले मुख्य गरी उच्च माध्यमिक तहको शिक्षालाई निःशुल्क भनेर धेरै पहिले 48 सालमा पनि हामीले माध्यमिक तहको शिक्षालाई निःशुल्क गराउने योजना प्रतिबद्धता नेपाली काङ्ग्रेसको थियो नै। त्यो एक चरण कार्यान्वयन पनि भयो, तर कालान्तरमा त्यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ। सरकारले बजेटको अभाव यो सबै भन्यो। अब हामी उच्च मावि तहको शिक्षालाई निःशुल्क गराउने कुरा यसलाई यसरी जोड्न चाहन्छौँ। अघि नै कुरा आयो विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने, कम्तीमा विद्यालय क्षेत्रमा कुनै खालका राजनीतिक गतिविधिहरू अवाञ्छित ढङ्गले राजनीतिक गतिविधिहरू हुन नदिने, पार्टीहरूले त्यहाँभित्र गएर राजनीति नगर्ने, सङ्गठन नखोल्ने, विद्यालय तहमा गएर सदस्य
त्यो भनिन्छ, म एकैछिन यहाँलाई रोक्न चाहन्छु, त्यो भनिन्छ अहिले पनि कतिपय विद्यालयहरूमा चाहिँ अब इलेक्सन नजिक आइरहेको अवस्थामा चाहिँ विद्यालयहरूमा कार्यक्रमहरू भइ नै रहेका छन्,
हजुर हो, यसैलाई खबरदारी गर्नुपर्छ। यसैलाई
खबरदारी पनि गर्छौँ। अब हजुर,
सञ्चार माध्यमले पनि खबरदारी गर्नुपर्छ, हामी पार्टीहरू पनि सचेत हुनुपर्छ। विद्यार्थीहरूलाई स्कुलकै युनिफर्ममा, जुलुसमा, र्यालीमा, कार्यक्रमहरूमा प्रस्तुत गर्ने कुराले वास्तवमा पार्टीलाई फाइदाभन्दा बढी घाटा पुर्याएको हामीले देखि पनि रहेका छौँ। त्यसैले सबै पार्टीहरूले एउटा आचार संहिता, एउटा सीमा त्यसलाई सम्झने हो भनेदेखि त्यसप्रति कम्तीमा हामी आफू इमान्दार हुने हो भने त्यो समस्या समाधान भएर जान्छ। विद्यार्थीहरू जो युनिफर्ममै छन् तिनीहरूलाई बढीभन्दा बढी सभा र र्यालीमा उपस्थित गराउने कुराले जनसमर्थन नभएको हो कि बाध्यात्मक हिसाबले एउटा प्राविधिक हिसाबले कुनै स्कुलका विद्यार्थीलाई मात्रै भेला गराएको हो कि जस्तो त्यस्तो पनि देखिन पुगेको छ। हिजो द्वन्द्व चलिरहँदा त त्योभन्दा ठुला समस्या पनि हामीले झेल्यौँ। अब यो सबै कोणबाट तपाईँले अघि नै भन्नुभयो जस्तो सबै नीतिहरूको पनि नीति राजनीति भएकै कारणले यसलाई नेतृत्व गर्ने राजनीतिक दलहरू र यसलाई नेतृत्व गर्ने राजनीतिक कार्यकर्ता, राजनीतिक कर्मी र नेताहरूले संवेदनशीलता देखाउनुपर्छ। कार्यक्रमहरू त्यही किसिमले हामीले घोषणापत्रमा प्रतिबद्धताहरू सार्वजनिक गरेका छौँ। यसलाई कार्यान्वयनको दिशामा खबरदारी गर्ने काम चाहिँ सबैको हो।
म एकैछिन विष्णु सरतर्फ लाग्न चाहन्छु। यहाँ जी फन्डको अध्यक्ष पनि हुनुहुन्छ होइन? बाल श्रमिकको कुरा गर्नु पर्दाखेरि अहिले दिन प्रतिदिन बढ्दै गएको जस्तो देखिन्छ बाल श्रमिकहरूको अवस्था पनि, मजदुर बाल मजदुरहरूको कुरा गर्नुपर्दा होइन?
सङ्ख्या बढ्दै रहेछ, बाल श्रमिकको सङ्ख्या घट्दैछ, हामीले चाहेको जति घटेको छैन। तपाईँले हेर्ने हो भने पहिलेको तथ्याङ्क 30 लाख जति बाल श्रमिक थिए, पछिल्लो लेबर फोर्स सर्वेमा आउँदाखेरि त्यो 26 लाखमा झरे। यसलाई अहिले 20 लाखमा झार्ने योजना अन्तर्गत सरकारले पनि पहिलाको घोषणा गरेको थियो। सङ्ख्या घट्दैछ, त्यो प्रोग्रेसिभ ढङ्गले छिटो घटिरहेको छैन, समस्या त्यति मात्रै हो। किनभने बाल श्रमको कुरो पहिला चाहिँ जताततै थियो भने अहिले खास क्षेत्रमा मात्रै सीमित हुनु पुगेको छ, अनौपचारिक क्षेत्रमा मात्रै सीमित हुनु पुगेको छ। त्यो हिसाबले घटेकै घटेन भन्दा त घटेको हिसाबले चित्त बुझाउने ठाउँ छ, तर कति घट्नु पर्थ्यो भन्दा 20 लाखमा आएर रोकेर मात्र त हुँदैन, धेरै घट्नु पर्थ्यो, कुरो त्यो हो।
देवेन्द्र सर, जस्तो कि यो अब बालबालिकालाई चाहिँ अलिक गाह्रो काममा लगाइने अवस्था अझै पनि छ नि होइन? यो बाल मजदुरको विषयमा अथवा भनौँ बाल श्रमिकको विषयमा चाहिँ तपाईँको घोषणापत्रमा केही छ कि छैन?
छ, हामीले त्यसलाई राज्यको सबै समग्र कस्तो बनाउने भन्ने बारेमा त्यो कुरा उल्लेख गरेका छौँ। खास गरी तीन कुरामा राज्य गम्भीर हुनुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ। पहिलो कुरा, छोरा र छोरीमा गरिने विभेद अहिले पनि दृश्य अदृश्य, मूर्त अमूर्त रूपमा छ, त्यसको पूर्ण अन्त हुनुपर्छ। दोस्रो चाहिँ बालबालिकाहरूलाई दृश्य वा अदृश्य रूपमा श्रममा लगाउने, विष्णुजीले भने जस्तै घट्दै त गएको छ तर घोषित छैन र कतिपय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि खास गरी त्यो अनुसन्धान गर्ने क्रममा, खोजीनीति गर्ने क्रममा सबै ठाउँमा पहुँच पुर्याएको देखिँदैन र श्रममा सहभागी भएको देखिन्छ। र हाउसमा पनि, प्रत्येक हाउसमा पनि बालबालिकाहरूलाई स्वयं घर परिवारले पनि अनावश्यक रूपमा श्रममा लगाएको पाइन्छ, त्यो पनि श्रमकै एउटा अर्को रूप हो, त्यसको पनि अन्त हुनुपर्छ। त्यसको साथसाथै गम्भीर र अपराधजन्य भनेको अपहरण हो। फिरौतीको निम्ति अपराधी गिरोह र तत्त्वहरूले बच्चाहरूलाई अपहरण गर्ने र चाहिँ अब अत्यन्तै चाहिँ अमानवीय सामाजिक संवेदना भड्काउने प्रकृतिका गतिविधिहरू चाहिँ अपराधिक तत्त्वहरूले गरेका छन्। यस्ता कुराहरूमा चाहिँ राज्य कडाभन्दा कडा रूपमा प्रस्तुत भएर एउटा दण्डको चाहिँ तरिका अपनाउनुपर्छ भन्ने कुरा हामीले उल्लेख गरेका छौँ। त्यसको साथसाथै खास गरी तीन तह हुन्छ। पहिलो चरण उहाँले भन्नुभयो जस्तै आमा र बच्चाको चाहिँ प्रेग्नेन्सीदेखि किशोरावस्थासम्म चाहिँ अनायासै सम्बन्ध हुन्छ। त्यस कारणले अब बच्चाको संरक्षणको प्रसङ्गसँगै आमाको पनि प्रसङ्ग त्यत्तिकै जोडिएको हुन्छ, बाउको पनि हुन्छ, बाउको अभिभावकत्वसँग जोडिएको हुन्छ, व्यवस्थापनसित जोडिएको हुन्छ, भौतिक कुरासित प्रत्यक्ष जीवन्त सम्बन्ध आमा र बच्चाको हुन्छ। त्यस कारणले पहिलो अवस्थामा बच्चाहरूलाई स्वास्थ्य, त्यसपछि गएर प्रारम्भिक कुराहरू, डर त्रासबाट मुक्त बनाउने प्रकारको वातावरण। दोस्रो चरण भनेको बाल उद्यान केन्द्रहरू, ताकि उसलाई समाजका अरू विकृतिहरूबाट मानसिक रूपमा तनाव र प्रभाव नपरोस्। तेस्रो चरण भनेको विद्यालय र क्रमशः किशोरावस्था हो। रोजगार भन्ने त बच्चाहरूलाई हामीले त्यति सन्दर्भमा मिल्दैन, किशोरावस्था कटिसकेपछिको रोजगारको कुरा गर्नुपर्छ। त्यही भएर यी तीन चरणमा राज्यले चाहिँ त्यो भविष्यको निम्ति सम्बन्धित बालबालिका एउटा सक्षम नागरिक बनाउने गरी चुकुल चाहिँ खोल्नुपर्छ र समाजमा हुने जुन विकृतिहरू छन् ती विकृतिलाई जसले बच्चालाई प्रभावित पार्छन् तिनलाई चाहिँ एउटा दण्डनीय कानुन बनाएर जानुपर्छ भन्ने कुरा हामीले अलिकति प्रश्न पार्न खोजेका छौँ।
हजुर, जस्तो कि समुदायमा चाहिँ बाल संरक्षण प्रणालीको कुरा गर्नुपर्दा यसको लागि केही योजनाहरू छ?
अनि त्यो पनि खास गरी बालक र वृद्धको त यहाँ प्रसङ्ग छैन, अर्कै प्रसङ्गमा हामी छलफल गरौँला। बच्चाहरूको पनि परिवारमा अव्यवस्थित छ, पुँजीवादको विकास पनि नभएको, सामन्तवादको पुरै अन्त पनि नभएको सङ्क्रमणकालीन समाजमा पुराना प्रणालीहरू पनि निरन्तरता छ। बालबच्चाहरू जस्तो कतिपय सामाजिक पारिवारिक जो सम्बन्धहरू छ त्यसले गर्दाखेरि पुराना प्रणालीहरूबाट मुक्त भइसकेको अवस्था पनि छैन र नयाँ कुराको विकास भएको पनि जस्तो बाल उद्यान केन्द्रहरू, त्यसपछि गएर कतिपय त्यस्ता कुराहरू बनिसकेको अवस्था छैन। त्यसले गर्दाखेरि मानसिक तनावमा बच्चाहरू रहने र आफ्नो भविष्यको विकासभन्दा पनि दैनिक मानसिक तनावले ऊ खुम्चिने र उसले चाहिँ समयमा नै जुन तीव्र गतितापूर्वक विकास गर्नु पर्थ्यो त्यो समस्या हामीले देख्छौँ। दोस्रो चाहिँ अझ गम्भीर चाहिँ के देखिन्छ भनेदेखि प्रविधिलाई मानिसले प्रयोग गर्ने हो। यहाँ यताकता चाहिँ प्रविधिले मानिसलाई प्रयोग गरेको पनि हामीले देख्छौँ। आजभोलिका बालबच्चाहरूलाई जस्तो स्कुटीदेखि लिएर बच्चैदेखि चलाउन खोज्ने, साइकल बच्चैदेखि चलाउन खोज्ने, कम्प्युटरमा पनि अनावश्यक प्रकारका जरुरी नभएका तस्बिरहरू बढी प्रयोग गरेर उनीहरूले एक प्रकारको धारणा बनाउने, उनीहरूले सिक्ने, देश जनताको बारेमा खास गरी आफ्नो भविष्यको बारेमा सिक्ने कुरातिर भन्दा पनि यस्ता कुराहरूतिर बढी प्रविधिले बढी चाहिँ आइरहेको र त्यसलाई अब खास गरी आमा बुवाले अभिभावकहरूले चाहिँ कन्ट्रोल गर्न नसकेको हुँदाखेरि विकृतितिर जाने र बच्चैदेखि लागु पदार्थको सेवनतिर विकृतितिर जाने जो प्रकारको संस्कार अदृश्य रूपमा चाहिँ बढ्दै गइराखेको छ त्यसलाई चाहिँ अब कडाभन्दा कडा नियम बनाएर कानुन बनाएर रोक्नुपर्छ भन्ने कुरा हामीले प्रश्न पार्न खोजेका छौँ।
बद्रीजी, जस्तो कि बाजुराकै कुरा गरौँ होइन, बाजुरामा चाहिँ अब खाद्यान्न अभाव छ नि, त्यहाँको बालबालिका कतिपय विद्यालय जान पनि सकेका छैनन्। अब तपाईँको पार्टीले यस्तो विषयहरूलाई चाहिँ कसरी हेरिरहेको छ?
मलाई अहिले पनि त्यो दृश्य याद भइरहन्छ। म गएको हप्ता मात्रै बाजुरामा थिएँ। बाजुरा अहिले 75औँ गरिब जिल्ला हो। मानव विकास सूचकाङ्कमा सबैभन्दा पुच्छारमा रहेको जिल्ला हो। केटाकेटीहरू शरीरभरि लगाउन नपाएको, सम्भवतः पेटभरि खान नपाएको, सरसफाइको त्यहाँ कुनै गुन्जायसै छैन, सम्भावनै छैन। त्यस्ता दृश्यहरू, बडा कारुणिक दृश्यहरू पनि छन् हाम्रै समाजमा, हाम्रै देशभित्र। त्यसैले हामीले बालबालिकाका कुरा उठाउँदै गर्दा सबैभन्दा पहिले कुपोषणबाट ग्रसित हुनुपर्ने जुन व्यथा वेदना छ त्यसबाट मुक्ति खोज्नुपर्छ राज्यले। त्यो भनेको गरिबीको रेखामुनि रहेका जो सीमान्तकृत स्थितिमा छन् उनका अभिभावकमा पनि कुनै प्रकारको सामर्थ्य छैन। ती बालबालिकाका समस्यालाई समाधान गर्ने कुनै सामर्थ्य छैन।
अभिभावक स्वयं क्षमताविहीन छन्, सामर्थ्यविहीन छन्। उनीहरूलाई कसरी हुन्छ कम्तीमा खाने लाउने प्रबन्ध, उचित प्रबन्धको व्यवस्था गरिदिने, त्यो तहबाट माथि उठ्यो भने त्यसलाई विद्यालयमा लिएर जान सक्ने, विद्यालयमा उचित शिक्षा दिन सक्ने यो वातावरण कसरी हो बनाउनु पर्ने राज्यको दायित्व हो। चाहे ए माओवादी भन्नुहोस्, एमाले भन्नुहोस्, हामी नेपाली काङ्ग्रेस भन्नुहोस्, हामी सबै राजनीतिक दलले यतापट्टि साझा धारणाहरू बनाउनु पर्ने, साझा प्रतिबद्धताहरू बनाउनु पर्ने र हामी भोलि सरकारमा जाँदा पनि संयुक्त ढङ्गले संयुक्त प्रयास गरेर ती समस्याहरू हल गर्नुपर्ने स्थिति छ। वास्तवमा बालबालिका भनेकै देशको भविष्य हुन्। उनीहरूका अहिलेका समस्यालाई हामीले नजरअन्दाज गर्नु भनेको केही वर्षपछिको देशलाई हामीले त्यस्तै प्रकारको कमजोर देश, असक्षम देश बनाउने कुरा नै हो।
जस्तो कि बालबालिकाको लागि गाविस स्तरमा छुट्याइएको छ बजेट हैन, अब त्यो बजेट बढाउन वा पारदर्शिताका निम्ति पनि केही योजना छ कि छैन विष्णु सर?
वृद्धदेखि बालबालिकासम्म सबैलाई सर्वकालिक सामाजिक सुरक्षा प्रणालीबाट जोड्नुपर्छ भनेर हामीले जोडेका छौँ। यो जम्मै भनेको सिङ्गो एकीकृत प्रणालीको कुरा हो। एकीकृत प्रणाली अन्तर्गत हाम्रो समाज स्वस्थ ढङ्गले अगाडि लैजान सकिन्छ भन्ने विश्वास एमालेको हो।
यहाँहरू तिनैजनालाई म सोध्न चाहन्छु, जस्तो कि घोषणा हुन्छ, अब राजनीतिक दलहरूलाई हेर्दाखेरि पनि जुनै पनि विषयमा भाषण गरिन्छ, भाषण अलिकति ठुलो हुन्छ तर त्यो त्यति कार्यान्वयनमा चाहिँ अलिक फितलै हुन्छ, यो कुरा मान्नुहुन्छ? बालबालिकाको क्षेत्रमा पनि त्यही होला कि भन्ने एउटा डर चाहिँ छ यतिखेर पनि, के भन्नुहुन्छ देवेन्द्र सर?
होइन, त्यसो होइन, हामीले त्यो शब्द पनि बदलेका छौँ। घोषणा गर्ने र गरिएका घोषणाहरूलाई व्यवहारिक बिचैमा छोडेर त्यसप्रतिको निष्ठा र त्यसप्रतिको कार्यान्वयनको प्रतिबद्धता नगर्नु भनेको पुरानै प्रणाली र चाहिँ सस्तो लोकप्रियता भए केही पनि होइन। त्यस कारणले हामीले यो जुन प्रकारको सङ्क्रमणकालको अवस्थामा हामी छौँ यसलाई बदलेर गरिएका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने गरी अगाडि बढ्नुपर्छ भनेर प्रतिबद्धता पत्र भनेका छौँ।
हजुर,
त्यसो भएर भनेका कुराहरू अब यो एकाध वर्षको घुमेको राजनीतिले अलि आशंका छ, तर फेरि पनि भनेका कुराहरू गर्नुपर्छ, गरेका कुराहरू भन्नुपर्छ, गर्ने कुराहरू भन्नुपर्छ भन्ने भएको हुँदाखेरि ठिक हो, आशा गर्नै पर्छ, आशा गर्न सक्नुपर्छ र भनेका कुराहरू हामी अवसर रहेको खण्डमा हामी कार्यान्वयन गर्छौँ।
नाम चाहिँ परिवर्तन गरिसक्नु भएको छ, अब काम पनि परिवर्तन हुन्छ भनेर आशा गर्न सकिन्छ। के भन्नुहुन्छ बद्रीजी, बालबालिकाको क्षेत्रमा सधैँ ध्यान जान्छ होला त?
यो ठिकै हो तपाईँले भनेको। यो कुरा चारैतिरबाट तेर्सिएको छ। हामी सबैप्रति कार्यान्वयनमा चाहिँ पार्टीहरू फितलो छन्, कार्यान्वयनमा इमान्दारिता देखाउँदैनन् भन्ने कुरालाई निराकरण गर्ने भनेको अहिले त अब हामी योभन्दा केही भन्नै सक्दैनौँ, गरेर देखाउने हो। 5 वर्षमा सक्दो हामी कामहरू गरेका घोषणाप्रति आफै इमान्दार भएर आफ्नो परीक्षा एक प्रकारले आफैले लिएर हाम्रो आफ्नो परीक्षा हामी आफ्ना कामहरूबाटै लिन चाहन्छौँ र अर्को पटक हामी यो कुरा दोहोऱ्याउन चाहन्छौँ। यो गर्न सक्यौँ, यो गर्न सकेनौँ भनेर जनताका बिचमा फेरि जान चाहन्छौँ।
नेकपा एमाले के गर्छ?
हामी चाहिँ के विश्वस्त छौँ भने पहिला गरेको कुरा स्मरण गराउनु पर्ने थियो, गराएका छौँ। अब गर्ने कुरा हामीले राखेका छौँ। यो बद्रीजीले भन्नुभयो भने लोक कल्याणकारी राज्यको अवधारणा कुरो हामीले हाम्रो घोषणापत्रमा लगभग लोक कल्याणकारीका के के आधारहरू हुन्छन् भनेर भनेकै छौँ।
बहसमा बालबालिकाको कार्यक्रममा छौँ हामी यतिखेर होइन, त्यो भएर पनि जति पनि बहस गरिरहेका छौँ बालबालिकालाई लिएर जुन घोषणापत्रमा त्यो विषयलाई उठाइएको छ त्यो चाहिँ पुरा हुन्छ अथवा व्यवहारमा पछि हामीले हेर्न पनि पाइन्छ भनेर आशा चाहिँ गर्न सक्छौँ।
आशा गर्नुपर्छ। हामी आशाकै आधारमा यो राजनीतिक मैदानमा यहाँसम्म आएका छौँ।
यतिखेर अब चुनावको माहौल छ होइन, नजिकै रहेको अवस्थामा पनि यहाँहरू व्यस्त रहँदा रहँदै पनि कार्यक्रम बहसमा बालबालिकाको निम्ति समय छुट्याएर आउनुभयो होइन, यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
कार्यक्रम बहसमा बालबालिकामा आज हामीले राजनीतिक दलका घोषणापत्र वा भनौँ प्रतिबद्धता पत्रमा बालबालिकाको विषयलाई कसरी समेटिएको छ त्यो विषयलाई खोतल्ने प्रयास गर्यौं। यही अतिथिहरूसँग हामी कार्यक्रम बहसमा बालबालिका लिएर अर्को हप्ता बुधबार 6:05 बजे फेरि पनि उपस्थित हुने नै छौँ। आजलाई कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा म रूपा पनि आज्ञा चाहन्छु। नमस्कार।